पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा बिहान 6 बजेदेखि 7 बजेसम्म र सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूले शुभ अशुभ फल दिइरहेका हुन्छन्। तपाईलाई कर्मको फल र समय पद्धतिको बारेमा जानकारी गराउँछन् यी 9वटा ग्रहले। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा लग्नेश दशमेश दुवै एकै ठाउँ लग्नमा बस्यो भने, लग्नेश र दशमेश दुवै दशौं स्थानमा बस्यो भने, अब लग्नको मालिक र दशौं स्थानको मालिक दशैंमा बस्यो भने के फल दिन्छ भन्ने कुरो हुन्छ। लग्नेश र दशमेश दशौं भावमा बस्यो भने के फल दिने, लग्नको र दशौं स्थानको मालिक लग्नमा बसे के फल दिन्छ, लग्नेश दशमेश र दशमेश लग्नमा भए के फल दिन्छ। यो नियम रुल हुन्छ यसमा। ज्योतिष शास्त्रमा तपाईको वृश्चिक लग्नबाट सुरु भयो, लग्नको मालिक के हुन्छ, वृश्चिक भनेपछि मङ्गल हुन्छ। राज्य स्थानको मालिक र लग्नको मालिक लग्नमा बस्यो, अथवा दशौं स्थानको मालिक राज्य स्थानको मालिक र लग्नको मालिक लग्नैमा बस्यो, राज्य स्थानको मालिक लग्नमा आएर लग्नको मालिकसँग बस्यो भने तपाईलाई कस्तो फल दिन्छ। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा लग्नेश र भाग्येश भाग्यमा बसेपछि दशमेश भाग्यमा बस्यो, भाग्येश दशम स्थानमा बस्यो, नौ स्थानको मालिक दशौंमा, दशौंको मालिक भाग्यमा बसे कस्तो फल दिने भन्ने कुरो हुन्छ। कर्मेश नौ भावमा बस्यो, नौएशको कर्म भावमा बस्यो भने कस्तो फल दिन्छ। यसरी भाग्येश बाह्रौं स्थानमा, बाह्रौं स्थानको मालिक नौ स्थान कस्तो फल दिन्छ। यिनी ग्रहका योगहरू हुन्छन् तपाईँको चिनामा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा गुरु।
हजुर, छोराको जन्ममिति बताउनुहोस्।
2073 साल
हजुर,
2 महिना 30 गते
2 महिना 30 गते, समय भन्नुहोस्।
दिउँसो 4 बजे,
दिउँसो 4 बजे, जन्म जिल्ला?
चितवन, भरतपुर चितवन।
अब 73 सालले तपाईँको छोरा त अब 83 भनेको 9 पुगेर 10मा लाग्नुहुन्छ अब 2 महिनापछि होइन?
हजुर
के बारको जन्म हो बाबुको? यहाँ आइतबार आउँछ।
हजुर, आइतबार हो।
अनि सिंह राशि हेर्नुहुन्छ।
हजुर
तपाईँको बाबुलाई ग्रहण दोष छ, ग्रहण दोष रहेछ। ग्रहण दोषले अलिकति जन्म दिने माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अहिले अलिकति नराम्रो ग्रह चलिरहेको छ त।
हजुर।
केही आफ्नो बोर्डिङ स्कुल चेन्ज हुने, केही स्वास्थ्यमा समस्या आउने, मातापिताको भन्छ, अलि नराम्रो ग्रह चलिरहेछ। के छ हालखबर?
त्यो त खासै पढ्न पनि मान्दैन गुरु, चकचक गरेको गरेको छ।
भनेको केही
त्यो त होइन नि, तपाईँको म्याडमको पनि त केही स्वास्थ्यमा समस्या आउनुपर्ने हो त।
छ त, त्यो त छ गुरु, समस्या त छ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। उहाँले भन्नुभएको छ 2073 साल 2 महिना 30 गते आइतबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु होला। तपाईँको बाबुको छिनाको कुण्डलीमा लग्नस्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्नस्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। रक्त सञ्चारको समस्या आउँछ, आफूलाई पनि जन्डिस, कमलपित्त, निमोनिया स्वास्थ्यको समस्या बन्छ, मान्छे अल्छी हुन्छ भनेको छ। लग्नको मङ्गलले पुलिस सेनातिर जागिर पनि दिन्छ भनेको छ। धनिस्थानमा शनि छ। धनिस्थानको शनिले विदेशै जानुपर्छ, विदेशी डलर कमाउँछ, विदेश जाने भन्छ। धनिस्थानको शनिले विदेश दगुराइदिन्छ। धनिस्थानको शनिले पैतृक सम्पत्तिमा पनि विवाद आउँछ, आफ्नो पिताको पैतृक सम्पत्तिमा उपभोग गर्न दिँदैन भनेको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन। हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी। पञ्चम स्थान केतु 11औं स्थानको राहुले यस्तै आफ्नो केटीसँग विवाह भयो भने पनि सन्तान नभएर हाहाकार मचाइदिन्छ भनेको छ। फकाई फकाई मिहिनेत गरेर पढाओ, 11-12 पछि भने डाक्टर पनि बन्न सक्छ भनेको छ। छैटौँ स्थान सातौँ स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध बुधादित्य योग छ। अष्टम स्थानको सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर दिन्छ। सरकारी जागिरको सम्भावना कुनै पनि हालतमा हुँदैन भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। भाग्यस्थानको शुक्रले बडो भाग्यमानी बनाउँछ। भाग्यस्थानको शुक्रले कुनै असहाय वृद्ध बालबालिकालाई सहयोग गर्यो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। आफूले वृद्ध र असहायलाई सहयोग गर्न मिल्दैन भनेको छ। दशौं स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा बृहस्पति, चन्द्रमा, राहु छ। 11औं स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ। गजकेशरीले अथाह धन सम्पत्ति कमाई हुन्छ भनेको छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ। 11औं स्थानको चन्द्रमाले, आयस्थानको चन्द्रमाले अथाह धन आउँछ। 11औं स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन पनि हुन्छ भनेको छ। 11औं स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जन्मदिने माताको स्वास्थ्यमा रक्त सञ्चारको, नसाको स्वास्थ्य सम्बन्धी छाती खराबी हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रमा भनेको लक्ष्मी, त्यसैमा राहु मिल्यो भने चन्द्रमा भनेको जलतत्व, राहु भनेको मृत्युकारक ग्रह, पानीबाट ज्यान तलमाथि हुन पनि सक्छ भनेको छ। 11औं स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहणले रात दिन शास्त्र पढे पनि काम लाग्दैन भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र बृहस्पति गुरु चण्डाल दोष, लग्नमा माङ्गलिक दोष। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराले बिजनेस व्यापार गर्ने, अष्टमी स्थानमा बसेको सूर्य र बुधले राजनीतिक गर्ने, विदेश जाने कुण्डली हो। तपाईँको छोरा विदेशी नागरिक हुन सजिलो हुन्छ, राजनीति गरे मन्त्री हुन सजिलो होला, तर सरकारी जागिरमा त्यति समस्या आउँछ भनेको छ। यो चन्द्रग्रहणले जागिर खाए पनि निलम्बनमा परिन्छ भनेको छ। अहिले तपाईँको बाबुलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। तपाईँको बाबुको टाइम टिपेर राख्नु, 7 वर्षदेखि 15 वर्षको समय भनेको सङ्कटा ग्रह चलिरहेको छ। विद्या बुद्धि र आयस्थानको सङ्कटा ग्रह चले सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलहत शोधनम राहु बाहु खाऊ भन्छ। जन्मदिने मातापितालाई चिन्तित बनाउँछ। जन्मदिने मातापिताले चेक जाँच गराउनुपर्छ। आफ्नो सानोतिनो चोटपटक लाग्छ, पढाइमा डिस्टर्ब गर्छ, घर गृह चेन्ज हुन सक्छ, बढी चोटपटक लाग्ने खेल्ने भन्छ। राहु ग्रह चलिरहेको छ। तपाईँको छोराको 7 वर्षदेखि 15 वर्षमा यस्तै घरमा आफ्नो हजुरबा हजुरआमा, मामाको घरतिर, आफ्नो घरतिर वृद्ध घरले जा जा बनले आ भएको 80 90 100 वर्ष पुग्नुभएछ भने कसैलाई गुमाएर शोक पनि बेहोर्नुपर्छ भनेको छ। अब त्यस्तो अब छ भने 7 वर्षदेखिको 15 वर्षको समय, यो 8 वर्षको समय भनेको अलिकति नराम्रो समय हो। ओहो नराम्रै रहेछ के रे भनेर चिन्ता गर्नु पर्दैन।
शान्ति स्वस्ति गरेपछि, सम्झाइ बुझाइ गरेपछि ठिक हुन्छ। कुटेर पिटेर हानेर गाली गरेर हुँदैन भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग र विधि र पद्धति रहेका हुन्छ। यी चन्द्र ग्रहण गुरु चण्डाल दोष भयो भने आफ्नो जग्गा जमिन छ भने सरकारले बाटो हानिदिन्छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, आगलागी हुन्छ, कुनै ऋण लागेर सबै डुब्छ भनेको छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
गुरु नमस्कार।
हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
गुरु मेरो घर पर्वतको पाङ पऱ्यो।
तपाईँको घर तपाईँको अमेरिका पनि हुनसक्छ।
पाङ। मेरो नाम सोमाकान्त।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। कसको हेराउने हो, जन्ममिति टिपाउनुहोस् कि जन्मेको साल महिना गते समय।
ए मेरो 2023 साल असार 24 गते शुक्रबार राति 1 बजे। नाम सोमाकान्त सुवेदी।
तपाईँको यो 23 गते जाने 24 गते लाग्ने हो कि 24 गते जाने 25 गते लाग्ने हो?
23 गते जाने 24 गते लाग्ने।
राति 1 बजे। जन्म जिल्ला कहाँ हो? पर्वत हो?
पर्वत।
के बारको जन्म के राशि हेर्नुहुन्छ? शुक्रबारको जन्म हो।
शुक्रबारको जन्म कुम्भ राशि।
अनि तपाईँको पति पत्नी श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ भन्छ, म्याडमको स्वास्थ्यमा समस्या छ।
ठिकै छ गुरु।
अनि तपाईँको सरकारी जागिर दिइरहेछ, जागिर खाने पिन्सिङ पाक्न दिँदैन, जागिरमा समस्या आउँछ भन्छ, क्यार्नु हो?
म जागिरबाट त पेन्सन निस्केँ गुरु 22 वर्षमा।
22 वर्षमा केमा खानुभएको थियो? पुलिस आर्मीमा?
म कृषि विकास कार्यालयमा।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2023 साल 3 महिना 23 गते जाने 24 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। जन्मभूमिमा बस्न दिँदैन भनेको छ। जन्मभूमि छोड्नुपर्छ, विदेश पनि पुग्नुपर्छ भनेको छ। अब म त विदेश गएको छैन, कहाँ जाला भने इन्डिया गएर आउनु अथवा छोराछोरीबाट कुनै देश भ्रमण गरेर आउनु भन्छ। दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले सरकारी जागिर दिन्छ। धनस्थानमा बसेको शुक्रले सुख समृद्ध बनाउँछ भनेको छ। तेर्सो स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, उद्योगपति बनाउँछ। तेर्सो स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले राजनीतिमा लागि मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ। सूर्य र मङ्गल ज्वालायोगले जागिरमा धेरै उतार चढाव पनि आउँछ भनेको छ। सरुवा बढुवा प्रमोसनमा बिचमै जागिर छोड्ने जस्तो र जागिरको दौडानमा विभागीय समस्या धेरै आउँछन् भनेको छ। चौथो स्थानमा बुध छ। चौथो स्थानमा बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ। कमर्स लिएर पढ्नुपर्छ भनेको छ। लेखापाल एकाउन्टेन्ट काम गर्न पनि सकिन्छ भनेको छ। पञ्चम स्थान छैटौँ स्थान कुनै ग्रह छैन। लग्नमा राहु, सप्तम स्थान केतुले दुई विवाह पनि हुन सक्छन् भनेको छ। दुई विवाह दोष पनि लाग्छ, आफ्नो श्रीमतीको केही अपरेसन पनि हुन सक्छ भनेको छ। लग्नमा राहु, सप्तम स्थान केतुले आफ्नो हातखुट्टा शिरको केही सानो एउटा अपरेसन पनि हुन सक्छ भनेको छ। अष्टम स्थान, नवौँ स्थान, दशौँ स्थान कुनै पनि ग्रह छैन। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औँ स्थानमा शनि छ। 12औँ स्थानको शनिले विदेश पनि पुग्नै पर्छ भनेको छ। अब तपाईँका छोराछोरी कसैबाट जान सकियो अथवा केही गर्न सकियो। तपाईँलाई पञ्चम स्थानको मालिकसँग पापी ग्रह मङ्गल ग्रह मिसिएको छ। सन्तानबाट पनि भविष्यमा धोका पाइन्छ। सन्तान पनि टाढा टाढा गएर बस्छन्, सन्तानको सेवा सुविधा पनि पाइँदैन भनेको छ।
तपाईको चिनाको कुण्डलीमा त्यस्तो माङ्गलिक योग नराम्रो योग त केही पनि देखिएन, तर लग्नमा राहु सप्तस्थान केतुले अलिकति स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अब तपाईँ 2023 सालले अहिले तपाईँ 57 58 59 वर्षको हुनुहुन्छ। तपाईँलाई अहिले 59 वर्षमा कुन ग्रह चल्दैछ त भन्दा सिद्ध ग्रह चलेको छ। तपाईँले जागिर 48 वर्षदेखि 54 55मा जागिर छोड्नुभयो होला। अहिले सिद्ध ग्रह चलेको छ। धनिस्थानको सिद्ध ग्रहले सर्वकार्य सिद्धि, छोराछोरी कसैको विवाह गर्नु, घर गृह निर्माण गर्नु, भिजिट भ्रमण गर्नु, पार्टी प्लेस गर्नु, धेरै राम्रो ग्रह चलिरहेछ। धनिस्थानको शुक्र ग्रह सोगिरी छ, त्यसले शुभ फल दिन्छ भनेको छ। तपाईँलाई अहिले राम्रो छ। अब तपाईँ विदेश गएर आइसक्नु पर्यो, नभए तपाईँको 61 वर्षदेखि 70 वर्ष, 62देखि 70 वर्षभित्रमा विदेशको भ्रमण सुनिश्चित हुन्छ। तपाईँको छोराछोरी कसैबाट अथवा केही त्यतिखेर नराम्रो ग्रह चल्छ त्यतिखेर, अहिले सिद्ध ग्रह चलेको हुनाले शुभ फल दिइरहेको छ भनेको छ। मलाई त धेरै दुःख कष्ट छ, धेरै खर्च छ, तनावमा छु भन्नुहुन्छ भने अब छोराछोरी श्रीमती अरूका नराम्रो ग्रह चलेर यहाँभन्दा अगाडि गरेको कार्यले केही समस्या छ भने मैले के भन्नु, नत्र भने अहिले सिद्ध ग्रह चलेर शुभ फल दिन्छ भनेको छ। अब केही त्यस्ता गाउँघर समाजमा केही विवादहरू छन् भने मुक्त मिल्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको छ, उहाँलाई स्वागत। हेलो। यस्तै आज शुक्रबार हो। आज शुक्रबार यदि शुक्र ग्रहले दुःख दिएमा शुक्र ग्रहका मन्त्रहरू छन्, जस्तो वैदिक मन्त्र छ, तान्त्रिक मन्त्र छ, शुक्र गायत्री मन्त्र छ। र तान्त्रिक मन्त्र गायत्री, शुक्रको गायत्री मन्त्र पनि हुन्छ, शुक्रको वैदिक मन्त्र पनि हुन्छ। र शुक्र ग्रहले दुःख दिएमा 16,000 जप गर्नुहोला भन्छ। आफ्नो विधि पद्धति अनुसार 16,000 जपमा 100मा दशांश 1600 हुन्छ।
यस्तै विधि र विधान गर्दाखेरिमा 16 × 4 गर्नुपर्छ, 64,000 जप गर्नुपर्छ। यदि मान्छे शक्तिशाली बन्नको लागि 64,000 जप गर्नुपर्छ। यस्तै शुक्र ग्रहको जप र विधि पद्धति गरिसकेपछि शास्त्रले भन्छ 43 दिनसम्म दैनिक जप गरिरहनुपर्छ। 43 दिनसम्म जप गर्दा कति पुग्छ, आफूले कति सकिन्छ? 64,000 भन्दा माथि नै पुर्यायो भन्छ। यदि शुक्र ग्रहले दुःख दियो दान सामग्री भन्छ। शुक्र ग्रहले प्रभावमा नराम्रो भएपछि खैरो खालको कपडा, चामल, घिउ, सुन, चाँदी, हिरा, सुगन्ध द्रव्य, सेतो रङको घोडा, श्रीखण्ड र बाछासहितको गाईलाई दान गरिदियो भने राम्रो हुन्छ भनेको छ। अब यो कलियुगमा कहाँबाट बाछासहितको गाई ल्याउने, कहाँबाट घोडा ल्याउने, यी सम्भवका कुरा होइन। हामीले ल्याउन के सकिन्छ भन्दा चामल सकिन्छ, खैरो खालको कपडा सकिन्छ, चाँदी सकिन्छ, हिरा सकिँदैन। सुगन्ध भनेको अष्टगन्ध सकिन्छ, द्रव्य भनेको पैसा सकिन्छ, सेतो रङको घोडा पाइँदैन। पाउन त पाउँछ तर सेतो रङको घोडाको साटो घोडाको फोटा बनाउन सकिन्छ र श्रीखण्ड पाइन्छ, दुनो गाई बाछासहितको गाई बनाउन सकिन्छ। यो दान गरिन सकिन्छ। त्यति मात्र होइन, शुक्र ग्रहको यन्त्र पनि प्रयोग गर्न सकिन्छ, डायमन्ड पनि प्रयोग गर्न सकिन्छ। शुक्र ग्रहको यन्त्र 9वटा कोठा हुन्छन्। त्यो 9वटा कोठामा 11, 6, 13 लेखेको हुन्छ। त्यो जताबाट जोड्दा पनि एउटै अङ्क आउँछ। तपाईँले ठाडो जोड्दा पनि, तेर्सो जोड्दा पनि, उल्टो जोड्दा पनि, सुल्टो जोड्दा, चारैतिरबाट तपाईँ जताबाट जोड्नुहुन्छ अङ्क एउटै आउँछ। त्यो यन्त्रको प्रयोग गर्न पनि सकिन्छ। तपाईँ चारैतिरबाट पछाडिबाट जोड्नुहोस्, अगाडि पछाडिबाट जोड्दा पनि एउटै आउँछ, सिधा जोड्दा पनि एउटै आउँछ, दायाँबाट बायाँ जोड्दा पनि एउटै आउँछ, बायाँबाट दायाँ जोड्दा पनि एउटै आउँछ, शिरबाट पुच्छर जोड्दा पनि, पुच्छरबाट सिरानतिर जोड्दा पनि एउटै अङ्क आउँछ। यसरी 9वटा अङ्क कोठामा अङ्क राखिएका हुन्छन्। जस्तो 11, 6, 13 जोड्दा पनि एउटै हुन्छ, 12, 10, 8 जोड्दा पनि एउटै बन्छ, 7, 14, 9 जोड्दा पनि एउटै बन्छ। र हामीले पछाडिबाट जोड्दा पनि अगाडिबाट जोड्दा पनि 11, 12, 7 जोड्दा पनि एउटै आउँछ, 6, 10, 14 जोड्दा पनि एउटै आउँछ, 13, 8, 9 जोड्दा पनि एउटै अङ्क आउँछ। त्यो जताबाट जोड्दा पनि के हुन्छ त भन्दाखेरिमा समान अङ्क आउँछ। यसरी शुक्र ग्रहको यन्त्र पनि हुन्छ। कलियुगमा मन्त्र तन्त्रभन्दा पनि यन्त्रलाई धेरै महत्त्व दिने भएको कारणले अब कलियुगमा त के छ त मन्त्र पनि कसले जान्ने, तन्त्र पनि कसले जान्ने, तर यन्त्रलाई धेरै महत्त्व दिइन्छ। र यही यन्त्रलाई महत्त्व दिने भएको कारणले शुक्रबार बिहान यो यन्त्र सेतो चन्दनको मसी बनाएर पुज्नाले राम्रो हुन्छ, सेता चिज वस्तुले भनेको छ। यसरी के हुन्छ त यन्त्र पनि प्रयोग गर्न सकियो, तन्त्र मन्त्र पनि प्रयोग गर्न सकिन्छ भनेको छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै रत्नहरू पनि प्रयोग गर्न सकिन्छ शुक्र ग्रहको भनेको छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह छन्, प्रथम भावमा अशुभ शुक्र भएकोमा उसको विधि र पद्धति के हुन्छ त? तपाईँको लग्नमा शुक्र छ, 6 लेखेर बस्यो, निचो छ। शुक्र ग्रहको जाप र पूजा गर्न सक्नुहुन्छ। कुनै नयाँ कामको थालनी गर्नु पूर्व कुनै आफ्नो सदस्यसँग सल्लाह गर्न पनि सक्नुहुन्छ। र यो वर्षमा एकचोटि सेतो दही दुधले स्नान गर्न पनि सकिन्छ भनेको छ। यो शुक्र ग्रहको दुःख दिएमा विधि पद्धतिहरू धेरै छन्। यदि दोस्रो भावमा शुक्र ग्रह अशुभ छ भने जप पूजा गर्न सकिन्छ र यी पूजा सामग्री बनाएर दान गर्न पनि सकिन्छ। गाईलाई के चिज वस्तुहरू खुवाउनु पनि सकिन्छ। यी दुवै गर्न पनि सकिन्छ। विभिन्न विधि पद्धतिहरू छन्। अब यस्तै तपाईँको तेर्सो स्थानमा शुक्र ग्रह अशुभ छ भने के हुन्छ त? स्त्री जातिलाई मान सम्मान गर्यो भने भाग्य उदय हुन्छ। तेर्सो स्थानमा शुक्र अशुभ छ भने स्त्रीको मान मर्यादा सम्मान गर्नुहोस्, राम्रो हुन्छ। स्त्रीको अपमान गर्नुभयो भने के हुन्छ? नराम्रो हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यी ग्रहका योगहरू छन्। जस्तै अब शुक्र ग्रह तेर्सो स्थानमा बस्यो भनेपछि स्त्रीलाई मान सम्मान गरेपछि शुभ फल दिन्छ, भाग्य उदय हुन्छ। यस्तै चतुर्थ स्थानमा शुक्र ग्रह अशुभ छ भनेपछि तपाईँले उक्त पूजापाठ र जप सामग्री पनि दान गर्न सक्नुहुन्छ। चौथो स्थानमा शुक्र ग्रह अशुभ छ भने तपाईँले चन्द्रमाको विधि पनि गर्न सक्नुहुन्छ अथवा बृहस्पति ग्रहका सामग्री बनाएर पनि दान गर्न सक्नुहुन्छ। घर कुवा नजिक आफ्नो साफसफाइ पनि गर्न सक्नुहुन्छ र आफ्ना गुरुहरूलाई अपमान गरियो भने त्यो मान्छेको भाग्य उदय हुन गाह्रो हुन्छ। यदि चौथो स्थानमा शुक्र बसेको छ भने आफूलाई शिक्षा दिने गुरु, मन्त्र दिने गुरुलाई अपमान गरियो भने गुरुबाटै दुर्व्यवहार गरियो भनेपछि आफ्नो भाग्यमा अवरोध गर्छ। त्यसो भएर के छ त? गुरुलाई पनि मान र सम्मान गर्न सिक्यो भनेपछि चौथो स्थानमा गुरु बस्यो भने राम्रो हुन्छ। चौथो स्थानमा शुक्र तपाईँको नराम्रो छ भनेपछि तपाईँले गुरुलाई मान र सम्मान गर्न सिक्नु भने तपाईँको शुभ फल दिन्छ। यस्तै पञ्चमी स्थानमा शुक्र नराम्रो छ तपाईँको चिनाको कुण्डलीमा भनेपछि तपाईँलाई विभिन्न गुप्ताङ्ग सम्बन्धीका रोगहरू, जनेन्द्रिय, स्त्री जनेन्द्रियहरू रोगहरू, गुप्ताङ्गका रोगहरू लाग्छ। अब गुप्ताङ्गका रोग गोनोरिया हुन्छ, पाइल्स हुन्छ, पत्थरी हुन्छ, मूत्ररोग हुन्छ, युरिक एसिड हुन्छ, सुगर हुन्छ, अनि विभिन्न पिसाबजन्य मूत्ररोगहरू, विभिन्न रोगहरू लाग्न सक्छ। महिलालाई त्यही अनुसारको हुन्छ भने पुरुषलाई त्यही अनुसारको हुन्छ र मृगौलाहरू डायलिसिस हुने यी समस्याहरू बनाउँछ। र यसको विधि र पद्धति के गर्न सक्नुहुन्छ त? चन्द्रमाको विधि गर्न सक्नुहुन्छ अथवा शुक्रै ग्रहको विधि गर्न सक्नुहुन्छ अथवा डायमन्ड प्रयोग गर्न सक्नुहुन्छ तपाईँको मृगौलाको समस्या आयो भनेको छ। यस्तै छैटौँ स्थानमा शुक्र ग्रह अशुभ बस्यो भने श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ, आफ्नो श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ र आफ्नो के हुन्छ भने यी छैटौँ स्थानमा शुक्र ग्रह बसेको छ भने स्त्री सौभाग्यका सामग्रीहरू दान गर्यो भने शुभ फल दिन्छ भनेको छ। यस्तै तपाईँको सप्तमी स्थानमा शुक्र बसेको छ र अशुभ छ भने काँसका भाँडाकुँडाहरू दान गर्यो भने शुभ फल दिन्छ। आमा बुवालाई बिहानै उठेर ढौ गर्यो भने आमा बुवाको आशीर्वाद र भाग्य उदय हुन्छ। तपाईँले त ग्रह नै शान्ति गर्नुपर्छ भन्ने विधि छैन, विधि पद्धति धेरै छ। सप्तमी स्थानमा शनि बस्यो भने काँसका भाँडाकुँडा दान गर्न सकिन्छ या आफ्नो जन्मदिने मातापिताको आशीर्वाद र जन्मदिने मातापितालाई ढो गर्न सकिन्छ। त्यो आशीर्वाद नै शुभ फल हुन्छ। यदि अष्टमी स्थानमा तपाईँको शुक्र नराम्रो छ, अशुभ छ भने तपाईँले केही सेता चिजवस्तुहरू मन्दिरमा लगेर कसैलाई दान पुण्य, भोजन र दान गर्न सक्नुहुन्छ। वृद्धाश्रममा गएर अष्टम स्थानमा बसेको शुक्रले। यस्तै नौ स्थानमा शुक्र अशुभ छ भने तपाईले सेता चिजवस्तुहरू, गाईको दुध अथवा दही, पिपलको अथवा कुनै बोट मुनि लगेर गाड्न सक्नुहुन्छ र तपाईलाई त्यसले के हुन्छ, शुभ फल दिन्छ। भाग्यमा शुक्र ग्रह अशुभ भयो भने विधि पद्धति धेरै छन्, हरेक ग्रहका हरेक विधि पद्धति छ। त्यो तपाईहरूले इच्छाका कुरा हुन्, तपाईहरूले गर्ने नगर्ने। कसैले के गरिरहेको छ, कसैले के गरिरहेको छ देखिरहनु भएको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, एउटै ग्रहका विधिहरू धेरै प्रयोग छन्। यदि तपाईँले कसैलाई यो शनि ग्रह अशुभ भयो भने काला चिज वस्तुहरू दान गर्ने, तिल जौ मासहरू कसैलाई माग्ने मान्छेलाई शनिबारको दिन दिन सक्नुहुन्छ, त्यसो पनि ग्रह कन्ट्रोल हुन्छ। तपाईँ त्यही सङ्कटा मन्दिरमा गएर पसारिँदैमा त्यहीँ बिहान नखाएर बेलुकासँग ध्यान मनन गर्दैमा ग्रह शान्त हुन्न। शनिबारको दिन सूर्यलाई जल चढा, सूर्य पुत्र रूपाई, सूर्यको छोरा हो शनि ग्रह, छाया मार्तण्डे, छायाको गर्भबाट जन्मिएको शनि ग्रह। त्यसो भएर यी हरेक विधि पद्धति छन्। हामी कोही मान्छेलाई, भिखारी मान्छेलाई आयो भेग माग्न दिउँ भने पनि के हुन्छ, ग्रह शान्त हुन्छ। कसै मठ मन्दिरमा बसेको मान्छेलाई, अपाङ्ग मान्छेलाई दान पुण्य गऱ्यौँ भने पनि ग्रह शान्ति हुन्छ। भोको मान्छेलाई भोजन गराए पनि शान्ति मिल्छ। तिर्खा लागेको मानिसलाई पानी पिलाए पनि ग्रह शान्त हुन्छ। तपाईँहरूले भन्नुहुन्छ नि, मानवीय धर्म हो भोको मान्छेलाई खाना खुवाउनु, साँझ परेको पाहुनालाई सत्कार गर्नु, तिर्खा प्यास लागेको मानिसलाई पानी पिलाउनु, दुःख परेको मान्छे, दुर्घटना चोटपटकमा परेको मान्छेलाई उद्धार गर्नु गर्छन्। त्यो पनि ग्रह विधि हो। तपाईँले त्यो गर्नु भने पनि ग्रह शान्त हुन्छ। तपाईँले सोध्नु होला, मैले फलानु मान्छेलाई उद्धार गरेँ, आज दुर्घटनामा परेको रहेछ, यस्तो भने तपाईँले त्यो गर्नु भने तपाईँको ग्रह शान्त हुन्छ। कोही तपाईँले बेड बिस्तरामा बसेको, शैया हस्पिटलमा झरेको, उपचार गर्न नपाएको मान्छेलाई कसैले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 5000 रुपियाँ दान गर्नुभयो भने नि के हुन्छ? ग्रह शान्त हुन्छ। शास्त्रमा लेखेको छ। दान गर्नु पनि ग्रह शान्त गर्नु हो, पुण्य गर्नु पनि ग्रह शान्त गर्नु हो, तीर्थ व्रत गर्नु पनि ग्रह शान्त गर्नु हो। तपाईँले भन्नुहुन्छ नि, म गयाजीमा गएर श्राद्ध गरेँ, मेरो जन्मदिने मातापिताको काशीमा गएर गरेँ भन्नुहुन्छ नि, त्यो होइन, त्यो पनि ग्रह शान्त गर्नु। मैले फलानु मठ मन्दिर दर्शन गरेँ, त्यो पनि के हो? ग्रह शान्त गर्नु। त्यसो भएर यो पृथ्वीमा जे जति छन् नि सबै विधि पद्धति भनेको ग्रह शान्ति गर्ने। त्यो ग्रह शान्ति गर्नुको लागि कुनै यज्ञ नै लगाएर करोडौँ खर्च गर्नु पर्दैन। कुनै शुक्रबारको दिन स्त्री जातिलाई भोजन गराए पनि शुक्र ग्रहले शुभ फल दिन्छ। यो शनि ग्रहले शनिबारको दिन कुनै जातिलाई पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरू, धुम्रपानदेखिहरू केही चिज खान दियो भने के हुन्छ, उसको इच्छा पुरा गरिदियो भने चाहिँ ग्रह शान्त हुन्छ। जस्तो शनि ग्रह, शनि ग्रह छ तपाईँको नराम्रो भने तपाईँले कसैलाई पैसा दिनुभयो भने पनि राम्रो हुन्छ। त्यसो भएर यो सबै ग्रहका विधि हुन्। तपाईँले त्यो करोडौँ अरबौँ यज्ञ आगादि गर्ने पनि त्यो ग्रहकै विधि हो। र पृथ्वीमा हामीले जे जति कर्म गर्छौँ त्यो पनि ग्रह विधिभित्र पर्छ। जस्तो घरमा कुकुरलाई पालेर कुकुर पाल्नु पनि राहु केतु शनि ग्रहको विधि हो। बिरालो पाल्नु पनि राहु केतु शनिको। कागलाई, परालाई, चरालाई यी चाराहरू चाहिँ हाल्नु, भोजन गराउनु पनि ग्रह शान्त गर्नु। शुक्र ग्रहले दुःख दियो भने परालाई चाहिँ चारो हाल्दा पनि ठिक हुन्छ। तपाईँले यी मांसाहारी चिजवस्तु कुकुर बिरालालाई शनिबारको दिन मासुको भोजन गराउनाले पनि तपाईँका ग्रहहरू शान्त हुन्छ। यो सबै के हुन्छ? ग्रह विधिभित्र हुन्छ।
बिहान बेलुका आफूले गर्ने कर्म गरेको पनि त्यो ग्रहकै विधि, त्यसरी पनि ग्रहहरू शान्त हुन्छ। त्यसरी विधि पद्धतिहरू धेरै छ। तपाईँको कस्तो ग्रह कहाँ बसेर यो कस्तो फल दिने र त्यसको विधि पद्धति के गर्ने भन्ने छ। यी ग्रहले दुःख दिए। यो सेतो फुल पृथ्वीमा किन फुल्छ, रातो किन फुल्छ, पहेँलो किन फुल्छ, कालो फुल किन फुल्छ, निलो फुल किन फुल्छ, खैरो फुल किन फुल्छ, पृथ्वीमा यस्ता प्रकारका फुलहरू किन फुल्छन् भन्ने कुरा अझसम्म बुझ्नु भएको छैन तपाईँहरू। र यो रातो, सेतो, पहेँलो, निलो, कालो टिको हुन्छ, यो किन हुन्छ, यसको अध्ययन के हो तपाईँहरूलाई अझसम्म थाहा छैन। कपडाको कलर पनि त्यस्तै हुन्छ, कोही रातो कपडा हुन्छ, कोही सेतो कपडा हुन्छ, कोही कालो हुन्छ, कोही निलो हुन्छ, कोही खैरो हुन्छ, कोही छिर्के मिर्के हुन्छ। यो किन बन्यो, के कारणले भयो, त्यो पनि तपाईँहरूलाई थाहा छैन। त्यसो भएको कारण यी सबै चिजवस्तु ग्रहका भाग र भोग। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी ग्रहहरूले शुभ अशुभ फलहरू दिन्छ, हामी तपाईँहरूलाई भन्छौँ। त्यसो भएर तपाईँहरू पृथ्वीमा यी सातवटा बार छन्, सातैवटा कलर छ, त्यसलाई मिक्स गरेर 200-300 पनि बनाइएको। सातवटा बार छन्, नौवटा ग्रह छन्, सातै थरीको फुल फुलेको हुन्छ पृथ्वीमा, सातै थरीको कलरका कपडाहरू हुन्छ, सातै थरीको टिकाहरू हुन्छ, ती सबै ती ग्रहको भाग। त्यसो भएको कारणले के हुन्छ, कुनै मिल्दोजुल्दो हुन्छ नि, जस्तो सूर्यको रातो हुन्छ, मङ्गलको रातै हुन्छ, पिङ्की हुन्छ, बुधको हरियो हुन्छ, बृहस्पतिको पहेँलो हुन्छ। त्यसो भएर के हुन्छ यी भन्दाखेरिमा सातवटा बार छन्, नौवटा ग्रह छन्। राहु र केतु त छायाकारक ग्रह हो। त्यसो भएको कारणले के हुन्छ, यी पृथ्वीमा जे जति छन् यी सबै ग्रहका भाग हुन्। न तपाईँले बनाइदिए न हामीले बनाइदिए। पृथ्वी जङ्गलमा पनि फुल फुल्छ, त्यहाँ बिउ लगाएर कसैले फालेको हुन्न, तर के हुन्छ त्यस्तै प्रकारका फुलहरू फुल्छ। त्यसो भएर यो सबै के हुन्छन्, विधि पद्धतिहरू हुन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।